सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। यस च्यानलमा विभिन्न विषयहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज पुस्तक परिचयको श्रृङ्खला लिएर उपस्थित भएको छु र आजको श्रृङ्खलामा कालीगण्डकी संस्कृति र सम्पदा नामक यो 32औं श्रृङ्खला लिएर उपस्थित भएको छु र यो कृतिको प्रकाशन श्रीश्रीधराचार्य शालग्रामालयम् बागलुङबाट भएको हो र यसको सम्पादन एकल प्रयासमा डाक्टर जगन्नाथ रेग्मीले गर्नुभएको हो। डाक्टर जगन्नाथ रेग्मी 2035 सालमा पर्वतको लेखफाँटमा जन्मिएर नेपाल संस्कृत विश्वविद्यालयबाट साहित्यमा आचार्य र साहित्यमै विद्यावारिधिसम्मको अध्ययन गर्नुभयो भने त्रिभुवन विश्वविद्यालयबाट नेपालीबाट एमए सम्मको शिक्षा हासिल गरी हाल नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत पोखरामा सञ्चालित विन्ध्यवासिनी संस्कृत विद्यापीठमा उपप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ र हाल सावधिक पदको रूपमा उहाँ त्यस क्याम्पसको प्राचार्य पनि हुनुहुन्छ। र उहाँले हालसम्म 2064 सालदेखि उहाँ यो कृति प्रकाशनमा लाग्नुभएको हो र उहाँका अन्तरङ्गका तरङ्गहरू कविता सङ्ग्रह 2064, चारुचित्र 2067 कविता सङ्ग्रह, 2070 सालमा धौलागिरी खण्डकाव्य, 2076 सालमा कालञ्जर क्षेत्र र गलेश्वर धाम नामक पौराणिक विमर्श उहाँले यो खोज्नु भएको छ। अनुसन्धानात्मक ग्रन्थ हो। कालञ्जरको बारेमा र गलेश्वर धामका बारेमा उहाँले केही तथ्यहरू, पौराणिक तथ्यहरू खोजेर अनुसन्धान गरेर प्रकाशमा ल्याउनु भएको छ। त्यसै गरी 2076 सालमा अन्तर्नाद नामक कविता सङ्ग्रह प्रकाशन गर्नुभएको छ र यो कृतिसँगै उहाँका छवटा कृतिहरू प्रकाशनमा आइसकेका छन् र उहाँले विभिन्न पत्र पत्रिकाको नि सम्पादन गर्नुभएको छ। उहाँका काव्य सूक्ति सुधा, हिमाद्री महिम्न काव्य सौन्दर्यम नामक दुईटा कृतिहरू प्रकाशनोन्मुख अवस्थामा रहेका छन्। उहाँले महेन्द्र विद्याभूषण क, ग, ख, ग र क चाहिँ प्राप्त गर्ने अवस्थामा हुनुहुन्छ। अझ यो विद्यावारिधि गरेपछि महेन्द्र विद्याभूषण, नेपाल भूषण प्राप्त गर्ने क्रममा हुनुहुन्छ। त्यसै महर्षि कश्यप पदक, महर्षि वशिष्ठ पदक, कुलपति पदक, उपकुलपति पदक लगायतका उहाँले विभिन्न पदकहरू प्राप्त गर्नुभएको छ भने उहाँले विद्यावारिधि गर्दा चाहिँ विश्वविद्यालय अनुदान आयोगबाट विद्युत वृत्ति पनि प्राप्त गर्नुभएको थियो। उहाँ युवा चिन्तक, लेखक र पूर्वीय वाङ्मयका साधक हुनुहुन्छ। उहाँबाट यो कृति सम्पादित हुनु हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण र नेपालकै लागि एउटा गौरवको विषय हो। यो कृति 2076 सालमा प्रकाशन भएको र यो चाहिँ कृतिको मूल्य रहेको छ व्यक्तिगत 455 र संस्थागत 805 रुपियाँ रहेको छ। र यसलाई सुरुमा शुभमङ्गला अनुशासनम नामक अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्टबाट शुभकामना प्राप्त भएको छ, कमला मुक्तिनाथ बाबा कमला नयनाचार्यबाट। र त्यसै गरी प्रदेश प्रमुख रामबाबु कुँवरबाट शुभकामना प्राप्त भएको छ। त्यसै गरी प्रदेश सरकार प्रदेश नम्बर 4बाट शुभकामना प्राप्त भएको छ। यो विकास लम्साल उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रीबाट शुभकामना छ। श्रीश्रीधराचार्य शालग्रामालयमबाट प्रकाशकीय यहाँनिर उल्लेख गरिएको छ र उहाँको सम्पादकीय रहेको छ। उहाँको सम्पादकीयमा रहेका केही कुराहरू महत्त्वपूर्ण यहाँ रहेको हुनाले यहाँ सरस्वती जानकारी गराउने प्रयत्न गर्दैछु। कालीगण्डकी विभिन्न हिसाबले यो चाहिँ महत्त्वपूर्ण छ पौराणिक ऐतिहासिक सन्दर्भमा र त्यही चाहिँ महत्त्वपूर्ण भएको कारणले गर्दा यस पुस्तकमा कालीगण्डकीका बहुआयामिक महत्त्वहरूलाई उद्घाटित गर्ने 30वटा लेखहरू समाविष्ट छन्। यहाँ समाविष्ट लेखहरूमा 23वटा लेखहरू कालीतटका पावन घाट, बेनी र धामको परिचय पहिचानसँग सम्बन्धित छन् भने 7वटा लेखहरू कालीगण्डकीका अन्य पक्षहरूसँग सम्बन्धित छन्। त्यसो त कालीका प्रत्येक घाटहरू स्वयं तीर्थमय छन् र तिनीहरूको आफ्नै महत्ता छ। त्यसो भए पनि तिनीहरूका कतिपय सन्दर्भ एक अर्कासँग जोडिने हुँदा यस ग्रन्थमा प्राधान्य न व्यपदेशा भवन्ति भन्ने उक्तिलाई अनुसरण गरी मुख्य मुख्य घाट र तिनका विविध सन्दर्भहरूलाई समेट्ने प्रयत्न गरिएको छ। यहाँ प्रस्तुत लेखहरू अनुसन्धानका मान्यताबाट तयार भएका छन्। तीमध्ये डाक्टर जगदीश चन्द्र रेग्मीको लेख विषयको महत्त्वबोध गरी जायन्ट्स इन्टरनेसनल राष्ट्रिय समिति नेपाल त्रिपुरेश्वर काठमाडौँद्वारा प्रकाशित अभिलाषा पत्रिका युवा विशेषाङ्क सन् 1985बाट साभार गरिएको हो। यस लेखमा पादटिप्पणीको बहुलता भएकोले तिनलाई यथावत राखिएको छ। यसैगरी गलेश्वर दिव्यधाम र कालाञ्जर मृगतीर्थ यी दुईटा लेख सम्पादकको कालाञ्जर क्षेत्र र गलेश्वर धाम पौराणिक विमर्श 2076का केही अंशबाट तयार पारिएको हो। सबै लेखहरूमा एकरूपता दिने प्रयत्न गरिएको छ। यी लेखहरूले कुनै न कुनै प्रकारबाट कालीगण्डकीकै महिमालाई प्रकट गरेका छन्। यहाँ कालीगण्डकीको शीर्ष भाग, काली तटका सङ्गम र तीर्थहरूका आधारमा लेखहरूको मर्यादाक्रम निर्धारण गरिएको छ। यी लेखहरूमा वेद, पुराण, महाभारत, इतिहास, वंशावली र काव्य, महाकाव्य आदिका सन्दर्भहरूलाई समेट्दै कालीगण्डकी, शालग्राम र तटवर्ती क्षेत्रका आर्ष सभ्यता, सिद्धर्षि, महर्षि, साधु सज्जन, महापुरुषका प्रेरणादायी जीवन चरित्र, मठ मन्दिर, आश्रम, बेणी, घाट, तपस्थली, सामाजिक जीवन, जनजीवन, पर्यटन, पर्यावरण, प्राकृतिक सम्पदा अनि सांस्कृतिक गौरवका विषयहरू उद्घाटित गर्ने प्रयास गरिएको छ। यस पुस्तकबाट शालग्राम के हुन्, दामोदर कुण्ड, मुक्तिनाथ, गलेश्वर धाम, कालाञ्जर क्षेत्र, देवघाट धाम आदि तीर्थहरू किन गौरवशाली भए, कालीगण्डकीको आध्यात्मिक भौतिक रहस्य के हो, काली प्रस्रवण क्षेत्रको सामाजिक वस्तुस्थिति कस्तो छ जस्ता विषयबोधमा सघाउ पुग्नेछ भन्ने अपेक्षा राखिएको छ। यस कृतिमा रहेका लेखक र तिनका लेखका शीर्षकहरू, अनुसन्धान लेखका शीर्षकहरू यस प्रकार रहेका छन्। गण्डकीको समुत्पत्ति र पौराणिक सन्दर्भ प्राध्यापक डाक्टर टीकाराम अधिकारीले लेख्नुभएको छ। प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीले शालिग्रामका बारेमा लेख्नुभएको छ। डाक्टर रुद्र प्रसाद मिश्रले पावन दामोदर कुण्डको बारेमा लेख्नुभएको छ। सहप्राध्यापक नारायण दत्त सुवेदीले मुक्तिनाथ धाम र कागबेनीको बारेमा लेख्नुभएको छ। डाक्टर जगन्नाथ रेग्मीले गलेश्वर दिव्यधामका बारेमा र कालाञ्जर मृगतीर्थका बारेमा दुईटा लेख लेख्नुभएको छ। त्यसै गरी रामप्रसाद सुवेदीले पावन पुलहाश्रमका बारेमा लेख्नुभएको छ। उपप्राध्यापक दीपक प्रसाद शर्मा कणेलले बागलुङ कालीगण्डकीको तटीय क्षेत्रको बारेमा त्यहाँ लेख्नुभएको छ। स्वामी नारायणाचार्यले सहस्रधारा श्री गण्डकी सङ्गमको बारेमा लेख्नुभएको छ। उपप्राध्यापक प्रकाश पौडेलले मोदीबेनी नृसिंहधामका बारेमा लेख्नुभएको छ। डाक्टर टीकाराम आचार्यले कालभैरव मन्दिर बलेवाको बारेमा लेख्नुभएको छ। डाक्टर मतीप्रसाद ढकालले जैमिनी ऋषि र जैमिनी घाटका बारेमा यो लेख आएको छ। गोविन्द गौतमले पूर्तिघाटका बारेमा लेख्नुभएको छ। अधिवक्ता तिलक पराजुलीले सेती बेनीको बारेमा लेख्नुभएको छ। डाक्टर कृष्ण भण्डारी मुमुक्षुले रुद्रवेणीका बारेमा लेख्नुभएको छ। प्राध्यापक डाक्टर बेणीमाधव ढकालले रमणीय रुरु क्षेत्रका बारेमा लेख्नुभएको छ। डाक्टर केशव प्रपन्नाचार्यले रामदी घाटका बारेमा लेख्नुभएको छ। प्राध्यापक डाक्टर शालिग्राम सुवेदीले हुङ्गी घाटका बारेमा लेख्नुभएको छ। उपप्राध्यापक प्रबोध पङ्गेनीले मणि मुकुन्द घाटका बारेमा लेख्नुभएको छ। उपप्राध्यापक राधाकृष्ण गैरीले रामघाट गुप्ततीर्थका बारेमा लेख्नुभएको छ। डाक्टर नारायण प्रसाद अधिकारीले किलादीघाट स्वरूप र सौरभका बारेमा लेख्नुभएको छ। डाक्टर माधव प्रसाद पाण्डेले कालीगण्डकी र बेलघाटका बारेमा लेख्नुभएको छ। प्राध्यापक डाक्टर नुरापति पोखरेलले देवघाट हरिहर क्षेत्रका बारेमा लेख्नुभएको छ। सहप्राध्यापक माधव प्रसाद चालिसेले पितौजी घाटका बारेमा लेख्नुभएको छ। सहप्राध्यापक चक्रपाणी उपाध्यायले गजेन्द्र मोक्षधामका बारेमा लेख्नुभएको छ। प्राध्यापक डाक्टर यादव शर्मा गौडेलले कालीगण्डकी र पर्यटन प्रवर्धनका बारेमा लेख्नुभएको छ। उपप्राध्यापक कल्याण पन्तले बहुआयामिक कालीगण्डकीका बारेमा लेख्नुभएको छ। डाक्टर कुलराज चालिसेले श्री गण्डकी र मौलिक जलसंस्कृतिका बारेमा लेख्नुभएको छ।
डाक्टर लक्ष्मीप्रसाद खतिवडाले संरक्षणको पर्खाइमा सदानिरा नामक शीर्षकमा लेख्नुभएको छ। त्यस्तै इन्जिनियर ईश्वरी प्रसाद तिवारीले कृष्ण गण्डकी र जलविद्युतको सम्भावनाका बारेमा लेख्नुभएको छ। र यस कृतिको अन्तमा चित्रहरू पनि राखिएका छन्। यहाँ चित्रावलीको गरिएको छ। दामोदर कुण्डको परिसरको अवस्थित, अनि त्यसपछि गएर गलेश्वर मन्दिरको बारेमा, शालिग्रामका विभिन्न रूपहरूको यहाँनिर चित्र दिएको छ। मुक्तिनाथ मन्दिरको परिसरको चित्र दिएको छ। मुक्तिनाथ मन्दिर र बौद्ध गुम्बाको चित्र दिएको छ। त्यस्तै कागबेनी गण्डकी सङ्गमको बारेमा, अनि कालीगण्डकी अन्धगल्छीको बारेमा, गलेश्वर धामको चक्रशिलाका बारेमा, प्रसिद्ध कालाञ्जरको बारेमा, मृगतीर्थको बारेमा, सर्वसिद्धि धाम पञ्चकोटका बारेमा, अनि बागलुङको जुन कुँडुले धामका बारेमा, विश्वकै ठुलो शालिग्राम शिला सेतीबेनी पर्वतका बारेमा, कालीगण्डकी जलविद्युत आयोजना मिर्मीका बारेमा, त्यसै गरी ऋषिकेश रुरु कन्या मन्दिर रिणीका बारेमा, रानी महल पाल्पाका बारेमा, रामनदी धामका बारेमा, अनि कालीगण्डकी घुमारी घाटका बारेमा, गजेन्द्र नारायण मन्दिर त्रिवेणी धामका बारेमा, गजेन्द्र मोक्षधाम गौशालाका बारेमा र वाल्मीकि आश्रम चितवनका प्राचीन मूर्तिहरूका बारेमा पनि यहाँनिर चित्रहरू रहेका छन्। यति महत्त्वपूर्ण कृति प्रकाशन गरी यो कालीगण्डकीको प्रस्रवण क्षेत्रलाई पौराणिक देखि लिएर चाहिँ विभिन्न प्राचीन र ऐतिहासिक तथ्यहरूलाई खोतलेर प्रकाशमा ल्याउन सघाउने विभिन्न लेखक महानुभावहरूको यस कृतिमा महत्त्वपूर्ण योगदान रहेको छ। र त्यसरी योगदानलाई समेट्दै विभिन्न लेखकहरूबाट लेखहरू सङ्कलन गरेर महत्त्वपूर्ण रूपमा यो एकल प्रयासमा यसरी यो कृति प्रकाशन गर्नु निश्चय नै महत्त्वपूर्ण एउटा कार्य हो। यसको लागि उहाँप्रति साधुवाद व्यक्त गर्दै आगामी दिनमा पनि अन्य महानुभावहरूबाट यस्तै यस्तै कृतिहरू प्रकाशन हुँदै जान सकुन् भन्ने अपेक्षासहित यो कृति पढिदिनु हुन र यो कृतिको प्राप्तिका लागि सम्बन्धित सम्पादक र यो प्रकाशकसँग सम्पर्क गर्नुहुन अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।